मेरो कविताको शीर्षक छ सत्यको लडाइँ। एउटा बुढो रुख फेदमुनि हुर्किँदै गरेका कलिला मुनाहरूलाई दिनभरि निहाल्छ। एउटा बुढो रुख फेदमुनि हुर्किँदै गरेका कलिला मुनाहरूलाई दिनभरि निहालिरहन्छ, रातभरि सोच्न थाल्छ। म उभिएको धरातल कुनै भूमाफियाको कब्जामा परे यी कलिला मुनाहरूको हाल के होला? जिन्दगीका हजारौं गर्जन जङ्गलभरि गर्जेर, जिन्दगीका हजारौं गर्जन जङ्गलभरि गर्जेर राज गरेको सिंह साँझ पख गुफामा लम्पसार परेर बाहिर नाच्दै गरेका छावाहरूलाई हेरेर आँखा रसिला बनाएर सोच्न थाल्छ। यो जङ्गलमा कुनै तस्करहरूको नजर लागे हुर्किँदै गरेका छावाहरूको हाल के होला? यहाँ हरेकलाई हुन्छ आफ्नो धरातलको चिन्ता, आफ्ना सन्ततिको चिन्ता। यहाँ हरेकलाई हुन्छ आफ्नो धरातलको चिन्ता, आफ्ना सन्तानको चिन्ता। यिनै चिन्ताका दस्तावेज झोलामा च्यापेर एक बुढो डाक्टर डुलिरहन्छ। यिनै चिन्ताका दस्तावेज झोलामा च्यापेर एक बुढो डाक्टर डुलिरहन्छ बुढी गङ्गा किनारतिर, ताजकोटका बस्तीभित्र, देउलीका टाकुरातिर, सल्लेरीदेखि सोलुसम्म आशाका बिउ बोकेर, सल्लेरीदेखि सोलुसम्म आशाका बिउ बोकेर फाट्दै गरेको सेतो कोटका खल्तीभरि आफू जस्तै बुढो ल्यापटप बोकेर काठमाडौँको खबर सुन्ने, आफ्नो हाल भन्ने मोबाइल थिच्दै थिच्दै बुढो डाक्टर हुर्कुमका दुर्गम बस्तीका बिरामीको चिन्ता गर्दै हिँड्छ। छातीमाथि आफन्त र देश बोकेर विदेशी गल्लीहरूमा चहारिरहेका जुम्ली विद्यार्थीका सपना आफ्ना आँखामा नचाउँछ। पर पर हिमालभन्दा पर, माथि माथि सगरमाथा भन्दा माथि, टनकपुरदेखि टुकुचासम्म, लिम्पियादेखि कालापानीसम्म स्वास्थ्य सेवा विस्तार होस् भन्छ, तर स्वाभिमानको धौलागिरी जत्रा कुरा गर्ने, तर स्वाभिमानको धौलागिरी जत्रा कुरा गर्ने, देशभक्तिको सगरमाथा भन्दा अग्ला कुरा गर्ने, भूपीले भने झैँ स्टक एक्सचेन्जका सेयर जस्तै आत्मा क्रय विक्रय गर्ने नेताहरू बुढो डाक्टरलाई पागल भन्छन्। हामीले यो देशका क्यान्सरहरूको केमोथेरापी नगरे कसले गर्ने? हामीले यो देशका क्यान्सरहरूको केमोथेरापी नगरे कसले गर्ने? च्वास्स च्वास्स घोच्ने घातक गुहेत्राहरूलाई जरैदेखि नउखेले कसले उखेल्ने? माओले भन्थे, अन्याय देख्दा आँखामा आगो नउब्जाउने युवा युवा नै होइन। माओले भन्थे, अन्याय देख्दा आफ्ना आँखामा आगो नउब्जाउने युवा युवा नै होइन। यो प्रश्न खडा भएको छ आज हामी सामु। यो प्रश्न खडा भएको छ आज तपाईँ हामी सामु। के हामीलाई बल्झिँदैन 27 27 दिनको भोकको घाउ? विश्व विजेता अलेक्जेन्डर the great मृत्युशैयाबाट आफ्ना जनरलहरूलाई भन्थे, म मरेपछि मेरो स्मारक नबनाउनु, म मरेपछि मेरो स्मारक नबनाउनु, मेरो शरीर गाडिदिनु, मेरा हातहरू बाहिर राखिदिनु, मेरो शरीर गाडिदिनु, मेरा हातहरू बाहिर राखिदिनु, मान्छेलाई थाहा होस् कि संसार जितेका मान्छेका हातमा केही थिएन। मेरा हातहरू बाहिर राखिदिनु, मान्छेलाई थाहा होस् कि संसार जितेका दूर दराजका बस्तीसम्म सिटामोल जीवनजल बनाइदेऊ, गरिबका छोराले पनि डाक्टर बन्ने गोरेटो। शासक कति क्रूर हुन्छन् भन्ने, शासक कति क्रूर हुन्छन् भन्ने भोक हडतालमा जीवन गुमाएकी टर्कियन न्यायकर्मी इबु तिम्तिकलाई पछिल्लो उदाहरण लिन सकिन्छ। शासक कति क्रूर हुन्छन् भन्ने भोक हडतालमा जीवन गुमाएकी टर्कियन न्यायकर्मी इबु तिम्तिकलाई पछिल्लो उदाहरण लिन सकिन्छ। यी घटनाहरू हाम्रो देशमा पनि घट्न सक्छन्। आऊ साथी सत्यको लडाइँमा बुढो डाक्टरलाई जीवनको बैशाखी दिन, आऊ साथी सत्यको लडाइँमा बुढो डाक्टरलाई जीवनको बैशाखी दिन, मेडिकल माफियाको सिन्डिकेटको जालो तोड्न। यो लडाइँ हाम्रै हो, हाम्रा सन्ततिको भविष्यको हो। आऊ साथी सत्यको लडाइँमा, आऊ साथी सत्यको लडाइँमा। धन्यवाद।